दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 21 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने विदेशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, दशैं लगत्तै, बाढी पहिरो लगत्तै, जेनजी आन्दोलन लगत्तै देशमा के भइराखेको छ त यसबारे तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली र रमेश लेखकलाई एरेस्ट गर्नको लागि जेनजी पुस्ताहरूले चर्को दबाब दिएका छन्, तर के सरकार डराएको हो त यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली रमेश लेखक विरुद्ध जाहेरी लिन प्रहरीको इन्कार, सडकबाटै देखाइदिने सुदन गुरुङको धम्कीपछि प्रहरीहरू हाई अलर्टमा। जेनजीका अगुवा सुदन गुरुङले देखाइदिन्छु भनेपछि सुरक्षा निकाय निकै सतर्क रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेनले प्रधानमन्त्रीलाई भेटेपछि थालिएको थियो रमेश लेखक र केपी शर्मा ओली पक्राउको अभियान। नेकपा एमालेमा पुनर्गठन, नेतृत्व पुनर्गठन गर्न चौतर्फी दबाब, नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र रहेको गौरी बहादुर कार्कीको भनाई। निर्वाचन कार्यतालिकामाथिको काङ्ग्रेस नेताको प्रश्न, नयाँ सरकारले नयाँ चाल हो कि? केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि समर्थन। जेनजीको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन हुन्छ। काङ्ग्रेसको विशेष महाधिवेशनका लागि 40% भन्दा बढीको हस्ताक्षर, सरकारलाई बालेन्द्र शाहको अप्रत्यक्ष दबाब। सुशीला कार्कीले के चाल्छिन् त कदम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आगलागीले ध्वस्त भएका सरकारी भवन पुनर्निर्माणमा जुट्यो सरकार। मनसुनजन्य विपदबाट ज्यान गुमाउनेको संख्या 60 पुग्यो। जेनजीहरूले सुरु गरे arrest KP Sharma Oli, arrest Ramesh Lekhak अभियान। कोशी प्रदेशमा 3 दिनमा मात्रै 45 जनाको मृत्यु, 29,000 भन्दा बढी प्रभावित। बैठकमा प्रचण्डले भने जेनजी कोल्याप्स भइसक्यो, माओवादीले चुनाव भन्ने हो। सप्तरीमा 500 बढी घर डुबानमा 1000 भन्दा बढी मानिसहरू प्रभावित। काठमाडौँ प्रहरी हाई अलर्टमा, प्रहरी बीटका सम्पूर्ण प्रहरी वृत्तमा फिर्ता। नेपाल दुवै अभ्यास खेलमा विजय, कतार 16 रनले भयो पराजित। प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत, मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता। जेनजी समूहले माग्यो अख्तियार प्रमुख प्रेम राईको राजीनामा, इमेलबाट पठाइयो दबाव पत्र। जेनजी आन्दोलनमा तोडफोडबाट दमक भ्यू टावरमा 25 करोडको क्षति। र दर्शक महानुभावहरू, हेलिकप्टरबाट 4 गर्भवतीहरूको उद्धार, महालक्ष्मीको आराधना गरी रातभर जागराम बसेर मनाइयो कोजाग्रहण पूर्णिमा, दशैंलाई पनि विदा गरियो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिन प्रहरीले इन्कार गरेपछि अब देशमा फेरि आँधीहुरी आउने देखिएको छ। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउको माग गर्दै आफूलाई जेनजी समूहको नेता दावी गर्ने सुदन गुरुङ प्रहरी परिसर काठमाडौँमा पुगेपछि यति बेला हंगामा मचिएको छ। सोमबार साँझ निवेदन लिएर गुरुङको समूह भद्रकाली स्थित प्रहरी परिसर पुगेको हो। उनीहरूले जेनजी आन्दोलनमा दमन गरेको भन्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै निवेदन दर्ताको प्रयास गरेका थिए। तर यसबारे सरकारले गठन गरेको जाँचबुझ आयोगले काम गरिरहेको भन्दै प्रहरीले निवेदन दर्ता गर्न मानेन। त्यसपछि सडकबाटै देखाइदिने भन्दै सुदन गुरुङको समूहले प्रहरी कार्यालयबाट बाहिरिएको थियो। यसैबीच काठमाडौँ उपत्यका प्रहरी परिषदले सुरक्षाको कारण देखाउँदै सम्पूर्ण वृत्तलाई फिर्ता बोलाएको छ। सडकबाटै देखाइदिन्छु भन्दै सुदन गुरुङको टिमले धम्की दिएपछि प्रहरीले सम्पूर्ण बिटका प्रहरी कर्मचारीहरूलाई वृत्तमा तानेको जानकारी प्राप्त भएको छ। जेनजीका अगुवा सुदनले देखाइदिन्छु भनेपछि दर्शक महानुभावहरू, काठमाडौँ लगायतका देशका सुरक्षा सबै प्रमुखहरू हाई अलर्टमा रहेको पनि जानकारी प्राप्त भएको छ। जेनजीका अगुवा सुदन गुरुङ सहितले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिएर भद्रकाली स्थित जिल्ला परिसर काठमाडौँ पुगेपछि प्रहरीले जाहेरी बुझ्न नमानेपछि दर्शक महानुभावहरू, अब जेनजीहरूले चर्को दबाब दिन सक्ने आकलन गरिएको छ।
दर्शक महानुभावहरू, यता भने नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र छ भन्दै गौरी बहादुर कार्कीले बताएका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले नियमित फौजदारी प्रक्रियाका अनुसन्धान अगाडि बढाउन आयोगका कामले कुनै बाधा नपार्ने स्पष्ट पारेको छ। आयोगले काम गरिरहेका कारण भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी घटनाको नियमित अनुसन्धान अहिले नहुने आशयको धारणा केही समय अघि गृह मन्त्रालयले सार्वजनिक गरेको थियो। प्रहरी लगायतका निकायहरूले गर्ने नियमित अनुसन्धान नै प्रभावित हुने भन्दै गृह मन्त्रालयको उक्त निर्णयको विरोध भएको थियो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले यो विषयमा स्पष्ट पार्दै पनि नियमित काम गर्न आयोगको मुख ताक्नु नपर्ने बताएका छन्। यसैबीच आयोगको काम कारबाहीका कारण अन्य काम गर्न मुख ताक्नु पर्दैन कार्कीले भनेका छन्। गृह मन्त्रालयले आयोगले काम गरिरहेको छ भनेर पन्छन नपाउने बताएका छन्। भनेर हात बाँधेर बस्नु पर्दैन, काम कारबाही आफ्ना ढङ्गले गर्न मिल्दछ। यसैबीच उनले नियमित फौजदारी प्रक्रिया अगाडि बढाउन आयोगको निर्णय आवश्यक नपर्ने बताउँदै केही कोही संलग्न देखिन्छ भने नियमित फौजदारी प्रक्रिया अन्तर्गत कारबाही अगाडि बढाउन गृह मन्त्रालय स्वतन्त्र हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीलाई भेटेपछि केपी शर्मा ओली र रमेश लेखक पक्राउ अभियान थालिएको खुलासा भएको छ। जेनजी आन्दोलनका केही अगुवाहरूले नेकपा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न अभियान चलाएका छन्। यसका साथै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्न दबाव बढाएका छन्। एकसाथ पोस्टर बनाएर जेनजी आन्दोलनका अगुवाहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। हिजोदेखि तीव्र बनेको यो अभियानको गन्तव्य कहाँसम्म हो भन्ने प्रश्न चाहिँ भइसकेको छैन, तर यसको पृष्ठभूमिका लागि भने केही दिन अघिसम्म पुग्नुपर्ने हुन्छ। जुन दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरे त्यस दिनदेखि यो आवाज बलियो बन्दै गएको हो। 9 असोजमा बालेन्द्र शाह प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। त्यस दिन बालेनको मुख्य माग नै जेनजी आन्दोलनको दमन गर्नेहरूलाई कारबाही गर्नुपर्ने मागसँग जोडिएको थियो। सरकारी स्रोतका अनुसार त्यस दिन बालेन्द्र शाहले प्रधानमन्त्री कार्कीलाई भनेका थिए, जेनजीको प्रदर्शनका क्रममा गोली हान्ने गैरजिम्मेवार व्यक्तिहरूलाई तुरुन्त कारबाहीमा ल्याउनु पर्यो। त्यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्नुपर्ने माग बालेनले गरेका हुन्। प्रधानमन्त्री कार्कीलाई बालेनले ओली र लेखकलाई पक्राउ गरी कारबाही अगाडि बढाउन दबाब दिएको त्यही अभिव्यक्तिले जनाउँछ। त्यही कारण सरकारले केपी शर्मा ओली र रमेश लेखक सहितका नेताहरूको राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। सरकारले परिपत्र गरेर राहदानी विभागलाई रोक्का गर्न निर्देशन पनि दिएको थियो। राहदानी विभागका अधिकारी त्यति बेला भनेका थिए, परिपत्र प्राप्त भएको र रोक्का गरिएको उल्लेख गरिएको थियो। बालेनले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरी कारबाही गर्न दबाब दिनु र राहदानी रोक्का गर्ने सरकारी निर्णय सार्वजनिक हुनु संयोग मात्र नभएको टिप्पणी भइरहेको छ। सरकारी स्रोतका अनुसार त्यस दिन बालेन्द्र शाह बालेनले प्रधानमन्त्री कार्कीसँग ओली र लेखकलाई पक्राउ गर्न दबाब दिएसँगै सुरक्षा निकायहरूले पनि आआफ्नो सुरक्षा विश्लेषण गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्कीमाथि बालेनले भेटेर दबाब बढाएको भोलिपल्ट 10 असोजमा सेनापति अशोक सिग्देलले पूर्व सेनापतिहरूसँग छलफल गरेका थिए। पूर्व सेनापति मात्रै होइन, विभिन्न विभाग, महानिर्देशनालय र निर्देशनालयका प्रमुखहरूसँग छलफल गरेका थिए। उनीहरू जङ्गी अड्डामा जम्मा भएर अहिलेको परिस्थितिको विश्लेषण गर्दै यस्तो अवस्थामा नेपाली सेनाको भूमिका बारेमा छलफल गरेका थिए। पृतनापतिहरूसँग पनि भर्चुअल रूपमा पृतनापति सामान्यतमको बैठक सञ्चालन भएको थियो। यसैबीचमा जेनजी आन्दोलनको अगुवा भनिएका सुदन गुरुङ पनि चर्को सुनिएका छन्। ओली र लेखकको सन्दर्भमा उनले विभिन्न फोरममा ओली र लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका छन्। गत शनिबार अर्थात् 18 असोजमा जेनजी अगुवाहरूले बालुवाटारमा विभिन्न मन्त्रीहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा केपी शर्मा ओली र रमेश लेखकलाई कारबाहीको माग उठेको थियो। त्यसरी माग उठेको तेस्रो दिन सामाजिक सञ्जालमा अभियान चल्नुलाई संयोगको रूपमा मात्र हेरिएको छैन। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हत्याराहरूलाई कारबाही हुनुपर्दछ या नै? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा नेतृत्व पुनर्गठन गर्न चौतर्फी दबाव बढेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अध्यक्ष पद कुनै पनि हालतमा नछोड्ने मुडमा देखिएका छन्। नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला पार्टी अध्यक्ष केपी शर्मा ओली महाधिवेशनको मिति तोक्ने तयारीमा छन्। विधान महाधिवेशन सकिएपछि नेतृत्व चयनका लागि 11औं महाधिवेशनको मिति तोक्ने तयारीमा उनी लागेका हुन्।
असोज 24 गतेका लागि बोलाइएको सचिवालय बैठकमा नेकपा एमाले अध्यक्ष ओलीले महाधिवेशनको मिति प्रस्ताव गर्ने बताइएको छ। नेकपा एमाले सचिवालय बैठक लगत्तै केन्द्रीय कमिटिको पनि बैठक बोलाइएको छ। सचिवालय बैठकमा महाधिवेशनको मिति तय भएन भने केन्द्रीय कमिटिको बैठकबाट मिति तय हुन सक्ने एक पदाधिकारीले बताएका छन्। मुलुकमा जेनजी आन्दोलनपछि उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावाली, सचिव योगेश कुमार भट्टराई, गोकर्ण विष्ट लगायतले पार्टीमा अभिभावक भएर बस्न ओलीलाई आग्रह गर्दै आएका छन्। उनीहरूले नेतृत्व हस्तान्तरण गरेर समय अनुसार पार्टीलाई अगाडि बढाउन माग गरिरहेका छन्। भदौ 24 गतेको सचिवालयको बैठकमा औपचारिक रूपमा आफ्नो धारणा राख्दै यसलाई केन्द्रीय कमिटिको बैठकमा पनि छलफल गर्ने जनाइएको छ। यद्यपि पार्टीलाई सङ्कट परेको र अध्यक्ष ओलीमाथि प्रहार भएको अवस्थामा अहिले नै राजीनामा दिन नहुने भन्दै उनी निकट नेताहरूले लबिङ गरिरहेका छन्। एमाले भित्र चलिरहेको नेतृत्व परिवर्तनको बहस अहिले बाहिर आएको छ। नेतृत्व परिवर्तनले पार्टीलाई बलियो बनाउँछ भन्नेहरू र अध्यक्षको विरोध गर्न हुन्न भन्नेहरू बीच विवाद चलिरहेको छ। एक पदाधिकारीले भने सचिवालयका केही सदस्यले महाधिवेशन नै अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक दिएर महाधिवेशनमा जान सुझाव दिएका छन्। तर ओलीले यो विषयलाई अस्वीकार गर्दै आएका छन्। पार्टी उपमहासचिव प्रदीप ग्यावालीले महाधिवेशनको विषयमा केन्द्रीय कमिटिको बैठकमा छलफल हुन सक्ने र त्यसको मोडालिटी पनि त्यही बैठकमा हुन सक्ने बताएका छन्। विधान महाधिवेशनपछि नेतृत्व चयनको महाधिवेशन गर्ने हाम्रो सोच नै हो। यसबारे केन्द्रीय कमिटी बैठकमा छलफल हुन सक्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिका अनुसार आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम तय गरिएको आयोगले जानकारी दिएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा हिजो जारी प्रेस विज्ञप्तिमा पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि आगामी माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने जनाइएको छ। यस्तै फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र त्यस पश्चात प्रचार प्रसार निषेधको अवधि रहने बताइएको छ। फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिनेछ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। यसैबीच पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको आयोगका विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचनमा राजनीतिक दल एवं सरकार भएकाहरूसँगको सामान्य र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्ने जनाइएको छ। आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको हुँदा निर्वाचनमा भाग लिन चाहने सरकारवालाहरूले आगामी कार्तिक 30 गतेभित्र राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका अख्तियार प्रमुखलाई हटाउन जेनजीहरूले दबाब दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, अब देशलाई खोक्रो पार्नेहरू अब यति बेला अब हट्न बाध्य हुने पक्का पक्की देखिएको छ। जेनजी समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित सबै आयुक्तहरूको राजीनामा माग गरेको छ। जेनजी मुभमेन्ट अलायन्सले सोमबार प्रमुख आयुक्त राईलाई राजीनामाका लागि दबावपत्र इमेल मार्फत पठाएको हो। यो सँगै दर्शक महानुभाव, राई स्वयंको नाम व्हाइट बडी घोटला लगायतका प्रकरणमा मुछिएको अलायन्सको भनाइ छ। विशेष अदालतले समेत स्पष्ट रूपमा तपाई र सिंगो अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कार्यप्रणालीमाथि प्रश्न उठाएको छ। यसले भ्रष्टाचार अन्त्य र दोषीलाई कारबाही लगायत सबै पक्षमा नकारात्मक प्रभाव पार्दछ भन्ने अनुमान गर्न गलत नहोला। तपाईँको नेतृत्वमा यी कार्य निष्पक्ष रूपले हुन सक्ला भन्ने कुरा कुनै विश्वसनीय आधार छैन, पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, जेनजेट मुभमेन्ट अलायन्सले यस्तो दावी गरेको छ। जेनजी समूहले अख्तियार प्रमुख प्रेम कुमार राईको राजीनामा माग गरेपछि यति बेला दर्शक महानुभावहरू जताततै हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मनसुनजन्य विपदबाट ज्यान गुमाउनेहरूको संख्या 60 भन्दा बढी पुगेको छ। असोज 17 गते शुक्रबार रातिदेखिको वर्षाले देशभर 60 जनाको निधन भएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। निधन हुनेमा पुरुष 19 जना, महिला 26 जना र नाबालक 15 जना रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिएका छन्। इलाममा मात्र पुरुष 13, महिला 14 र नाबालक 10 गरी 37 जनाको निधन भएको बताइएको छ। यसैगरी पाँचथरमा पुरुष 3, महिला 4 र नाबालक 1 गरी 8 जनाको निधन भएको छ। उदयपुरमा महिला 2 र नाबालक 1 गरी 3, खोटाङमा पुरुष 2 र सुनसरीमा 1 जना पुरुषको निधन भएको छ। रौतहटमा 1 जना महिला र 2 नाबालक गरी 3 जना मोरङ, सिन्धुली र महोत्तरीका 1-1 जना महिलाको निधन भएको छ। यस्तै सिन्धुपाल्चोकमा 1 जना नाबालकको ज्यान गएको छ भने काभ्रे पलाञ्चोकमा 2 महिलाको शव भेटिएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। दर्शक महानुभावहरू, कोशीमा मात्रै 3 दिनमा 45 जनाको मृत्यु भएको छ भने हजारौं हजार अर्थात् 29,000 भन्दा बढी प्रभावित भएको जानकारी प्राप्त भएको छ। कोशी प्रदेशमा का विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू निकै ठुलो विटन्न मच्चिएको छ। विभिन्न स्थानमा परेको वर्षासँगै धेरै जनधनको क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विपदका कारण ठुलो जनधनको क्षति भएसँगै असोज 18 गतेदेखि 20 गते साँझ 5 बजेसम्मको प्राप्त विवरण अनुसार विपदमा परी 45 जनाको मृत्यु भएको छ भने 42 जना घाइते भएका छन्। यसैगरी 3 जना अझै बेपत्ता छन्, कैयौं परिवार विस्थापित भएका छन्। दर्शक महानुभावहरू, कोशी प्रदेश प्रहरी कार्यालयले दिएको तथ्याङ्क अनुसार मृत्यु हुने 45 जना मध्ये 38 जना इलाम जिल्लाका मात्रै रहेका छन्। यसैगरी पाँचथर र उदयपुरमा 2-2 जना तथा मोरङ, सुनसरी र खोटाङमा 1-1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। 29,000 जना भन्दा बढी प्रभावित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन कार्य तालिकामाथि काङ्ग्रेस नेताहरूले प्रश्न गरेका छन्। नयाँ सरकारको नयाँ चाल हो कि भन्ने दर्शक महानुभावहरू उनीहरूले आशंका गरेका छन्। निर्वाचन आयोगले सोमबार सार्वजनिक गरेको निर्वाचन कार्यतालिकामाथि नेपाली काङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले प्रश्न उठाएका छन्। आयोगद्वारा सार्वजनिक विज्ञप्तिलाई फेसबुकमा राख्दै विश्वकर्माले प्रश्न उठाएका हुन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनको कार्यतालिका भने विज्ञप्तिमा सार्वजनिक भएको छ। कस्तो खाले निर्वाचन हुने विश्वकर्माले लेखेका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति छ। प्रत्यक्षतर्फको उम्मेदवारी दिने मिति नै भेटिएन त। उम्मेद्वार बिना बरु मतगणनाको मिति चाहिँ उल्लेख रहेको विश्वकर्माले लेखेका छन्। नयाँ सरकारको नयाँ चाल हो कि उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई यस्तै गर्ने काम गर्ने बानी परेको छ, त्यसैले यस्तो आशंका गरिरहेका छन् भन्दै जेनजी पुस्ताहरूले कमेन्ट गरेको देख्न सकिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यताबाट दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई हटाउनको लागि चर्को दबाव परिरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसमा 40% भन्दा बढीले अब फेरि महाधिवेशन हुनुपर्ने हस्ताक्षर गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरू विशेष महाधिवेशन टार्ने रणनीतिमा लागिरहेका बेला संस्थापन इतर पक्षले केन्द्रीय कार्य समितिको बैठक अगाडि नै 40% बढीको हस्ताक्षर पेश गर्ने तयारी गरेको छ। काङ्ग्रेस विधानमा महाधिवेशनका 40% प्रतिनिधिहरूको हस्ताक्षर सहित केन्द्रीय समितिमा निवेदन दिएमा सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार 40% बढीको हस्ताक्षर सङ्कलन भइसकेको संस्थापन इतर पक्षले दावी गरेको छ। दर्शक नेता, नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक सचिवालय सदस्यको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने बताएका छन्। बैठकमा प्रचण्डले जेनजी कोल्याप्स भइसक्यो, माओवादीले चुनाव भन्ने हो भनेका छन्। उनले मध्यावधि चुनावमा जानुपर्ने धारणा राख्दै सांसद पुनर्स्थापना भई शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र झन माओवादीको अवस्था नाजुक हुने उनले बताएको उच्च स्रोतले बताएको छ। अहिले काङ्ग्रेस र एमाले खुम्चिएका छन्, हामी तन्किएका छौँ, जेनजी केही होइन, काङ्ग्रेस र नेकपा एमाले सकिएको बेला उठ्ने माओवादी हो। उनले बैठकमा भने जेनजीको पार्टी छैन, राष्ट्रिय स्वतन्त्र पार्टी अलमलमा छ, त्यहाँभित्र हामी छौँ, हामी एक नम्बर हुन्छौँ, चुनाव हाम्रो लक्ष्य हुनुपर्छ। प्रचण्डले भने यही अवस्थामा माओवादी बलियो हुने बताएको उनले बताए। बैठकमा भने अब हाम्रो मुख्य एजेन्डा चुनाव मात्र हुनुपर्छ, सदन विघटन गैरकानुनी भयो भन्ने प्रश्न उठेपछि प्रचण्डले भने ओलीले गरे गैरकानुनी हुने हो, अरूले गरेको र अवस्थाले माओवादीले ग्राफ बढिसकेको छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली सेनाको हेलिकप्टरबाट 4 गर्भवतीको उद्धार गरिएको छ। दर्शक महानुभावहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत गर्भवती तथा सुत्केरीका लागि सञ्चालन गरेको हवाई उद्धार कार्यक्रम अन्तर्गत आज इलामको माई जोग माई 5 सिरसिरे, इलामको सन्दुकपुर 1 छागे, पास्थरको फिदिम 12 पुल भन्ज्याङ र सङ्खुवा सभाको भोटखोला 3 हङ्गुउङबाट 4 जना गर्भवतीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको बताइएको छ। हाल उनीहरूलाई झापाको बीएनसी अस्पताल र कोशी प्रादेशिक अस्पताल विराटनगर पुर्याइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच महालक्ष्मीको आराधना गरी रातभर जागराम बसेर कोजात ग्रहण पूर्णिमा मनाइएको छ र दर्शक महानुभावहरू, दसैँलाई पनि विदाई गरिएको छ। जेनजी आन्दोलनमा तोडफोडबाट दमक भ्यू टावरमा 25 करोडभन्दा बढीको क्षति भएको छ भने प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत भएको छ। नेपाल दुवै अभ्यास खेलमा विजयी भएको छ। क्रिकेटमा कतार 16 रनले पराजित भएको छ। सप्तरीमा 500 भन्दा बढी घर डुबानमा परेका छन्। दर्शक महानुभावहरू, जेनजीहरूले एरेस्ट केपी शर्मा ओली, एरेस्ट रमेश लेखकको ह्यासट्याग चलाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आगलागीले ध्वस्त सरकारी भवन पुनर्निर्माणमा सरकार यति बेला डुबे लागेको छ भने दर्शक महानुभावहरू, जुटेको छ भने जेनजीले 8 बुँदे चेतावनी दिँदै प्रधान न्यायाधीश सहित पार्टीका नाता र न्यायाधीश नहटाए फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालीका संयोजक सुधन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री कार्की र सुधन गुरुङप्रति नेकपा एमालेका यी नेता सूर्य थापाले विदेशीको खेलाउन भनेका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने संदिग्ध विदेशीका एजेन्टहरू कहिले पानी बोक्दै घुसपेट गरेर रक्तपात र आगजानी गराउने उनको भनाइ छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्क्याउन पुग्छन्। पढ्नु न लेख्नु, जान्नु न बुझ्नु, मन्त्रालयमै पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थमन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन्, उनी हजुर सुधन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गर्दछन्। गृहमन्त्री यसै भरौटेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन्, उनले भनेका छन्। जनताबाट निर्वाचित र उत्तरदायी ए भए पो लाज, घिन, डर र शरम लागोस् त। विदेशीको खेलाउन दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी उनले गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि आक्रोश पोखेका छन्। उनले भनेका छन्, मानव यो लठैत सुशीला कार्कीको नियुक्तिको तथाकथित सिफारिसकर्ता मिस्टर लुसिफर 9 ड्राकम्यानको खास नयाबी चलाइरहेको छ। यसलाई नियुक्ति दिनु छ भने देऊ भरौटे सरकार, तर अनागृत र गैरजिम्मेवार हप्की दप्की र जवाबदेहीविहीन आदेश निर्देश बन्द गर। यो जोगतन्त्र होइन, लोकतन्त्र भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुधन गुरुङले अब फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपोबेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका हुन्। जेनजी आन्दोलनका अगुवासहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश।